मोमो रहेछ यहाँ, मोमो स्टल, नेपालीको पसल, मोमो ठाउँ ठाउँमा रहेछ फेमस। नेपालीहरू धेरै भएर होला यहाँ। यतापट्टि हिँड्ने ठाउँ, गाडी आउन नमिल्ने बनाएर रहेछ। हामी अर्को नेपाली रेस्टुरेन्ट जाँदैछौँ अब यहाँबाट। टिफिन मोमो कर्नरमा आएको छौँ हामी अहिले। भित्र हेरौँ के के छ खानेकुराहरू नेपालीकै जस्तो।
Good job, छोरा. Let's go.
Let's go.
Buda. Let's go Indian. Indian store. Let's go Indian store.
Run?
No run. Shopping. Grocery shopping.
Go there?
Huh?
We're gonna buy stuff.
Uh-huh.
We're gonna buy
Let's see. How you behave.
Are we buying this? I don't think so.
Oh no, It got dropped.
We're just putting away.
ल हाम्रो साथी उता फर्के, अब यहाँ सुरेन्द्र र म यहाँ बच्चाहरू लिएर होइन, बच्चाहरू होइन बाबुलाई मात्रै लिएर अर्को बच्चा उतै गइहाल्यो। लक्की बेलुका बेलुका हुन्ला होइन।
हो नि।
7 बजे होइन त अहिले बेलुकाको
7 बजेर 22 मिनट गयो।
7 बजेर 22 मिनटको अवस्था यस्तो छ। यो चाहिँ स्टेट्स पार्कमा
एस्टेस पार्कमा, Rocky Mountain National Park, Estes Park.
Elk देखियो बाटोमा होइन।
अहिले अरू पनि अहिले हाम्रो उता हाम्रो घरतिर होला नि उता।
मासु पनि खानु पाइन्छ भने एल्कको
अँ, यहाँ चाहिँ के खानु पाइन्छ।
ट्विन आउल्स भनेको किन त्यसलाई?
ऊ त्यहाँ हेर्नु, त्यो छ नि दुइटा ढुङ्गा, त्यो ट्विन आउल्स हो क्या।
यो थुम्कालाई चाहिँ ट्विन आउल्स भन्छ अरे, किन भने अरे भनेदेखि चाहिँ किन भने अरे
Twin owls, it's twin owls नि, दुइटा।
दुईवटा दुईवटा टाउको भएर चाहिँ एकदम फेमस। यहाँ चाहिँ मान्छेहरू एकदम घुम्न आउने पर्यटकीय ठाउँ होइन। अनि गर्मीको बेला चाहिँ प्याक, जाडो बेला पनि प्याक हुन्छ है, जाडो भन्दा नि मेन समरमा।
वाल प्याक भयो गलीमा।
गर्मीमा चाहिँ अब क्रिसमसको बेला क्रिसमस लाइटले एकदम राम्रो देखिन्थ्यो अरे। लाइट अहिले चाहिँ हटायो अब, किनभने स्प्रिङ लागिसकेको छ। यो चाहिँ डाउन टाउन
विन्टरले गर्दा निकालिदिएको हो lights. It's downtown, it's town hall.
सानो स्मल लिटल ब्युटिफुल टाउन होइन।
अनि
आज त फ्राइडे नै हो नि, हुन त फ्राइडे भन्दा स्याटरडे अलिक चलपल हुन्छ कि।
फ्राइडे बेलुका अब यही हो नि, यहाँ बेलुका इभिनिङ छ, के छ।
पबहरू होला नि त होइन, पार्टी गर्ने ठाउँ आइरिस।
छ नि, यिनीहरूकै छ नि, आइरिस पब, आइरिस पब छ।
यहाँ हामी नेपाली दाजुभाइकै धेरै बिजनेस रहेछ होइन। Irish pub, Indian restaurant, brewery.
ऊ यो भिलेज छ नि, एस्टेज भिलेज, त्यो बिल्डिङै दाइहरूको हो। अनि एस्टेज भिलेज पनि दाइहरूकै होला।
ल यो बिल्डिङ नेपाली दाजुभाइहरूले राम्रो प्रगति गर्नुभएको छ। उहाँहरूकै मुनि के हो त्यो स्टोर हो?
एस्टेज भिलेज भन्ने त्यो सोभिनियर सप हो।
ए सोभिनियर सब त्यही हो। ए ठुलो रहेछ।
ठुलो छ नि। त्यहाँ छ, यहाँ एउटा छ होइन, उता एउटा छ, तिनवटा छ। हजुर
सोभिनियर मात्रै तिनवटा
हजुर।
देख्नुभयो।
होइन, अब यहाँ यसो काकुलाई घुमाउनु लिएर हो नि त यहाँ।
बाबु अङ्कललाई घुमाउनु लैजानु लाग्यो नि बाबु,
अङ्कललाई घुमे घुमे गर्नु लिएर आयो नि त हामीले।
बुझ्यो?
फर्स्ट टाइम आयो नि त अङ्कल यो ठाउँमा। This is first time, uncle first time हो नि त यो एस्टेस पार्कमा।
नेपाली बोल्दो रहेछ तिमीसँग चाहिँ, उसँग चाहिँ इङ्ग्लिस बोल्दो रहेछ साथीसँग चाहिँ।
नेपाली आउँदैन भने थाहा छ नि त उसलाई। यो चाहिँ यही होला, हिमालयन रेस्टुरेन्ट चाहिँ यही हो, हिमालयन करी भन्ने यो हो, हिमालयन करी।
नेपालीको रेस्टुरेन्टलाई हेर्नुहोस्, यहाँ पछाडि बत्ती बलिरहेको अहिले बिजी छ।
बिजी छ अहिले होइन।
यहाँबाट उकालो लागेपछि हल्का माथि गएपछि।
अब हामी चाहिँ अब हाम्रो घर जान्छौँ अहिले चाहिँ होइन, त्यो फ्रेस हुनु पऱ्यो।
ल मेरो साथीको घर जाँदैछु म यहाँ होइन, माथि डाँडामा। दामी ठाउँ हो, पर्यटकीय स्थलमा होइन।
टाढामा मेरो साथीको घर आउनु लाग्यो। आज हाम्रो बसाइ यतै हुन्छ साथीका।
आज मात्र होइन, आजदेखि।
आजदेखि।
आजदेखि 3-4 दिन।
4 दिन छ यहाँ बसाइ, होइन? भतिज चाहिँ छ, भाउजू एकछिन आउनुमा आउनुहुन्छ कामबाट। ग्यारेजको ढोका खोलिसकेको छ। अब घरभित्र ग्यारेजमा।